ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। दर्शकवृन्द शुभ प्रभात, शुभ बिहानी। म रबिन्द्र पराजुली। 2079 साल माघ महिनामा कुन कुन राशिहरू बन्दैछन् अत्यन्त शक्तिशाली, कुन कुन राशिहरू बन्दैछन् मालामाल र कुन कुन राशिहरूलाई धेरैभन्दा धेरै सङ्कट, क्षति, दुर्घटना आदिको सङ्केत गरेको छ, यो विषयवस्तुमा कुराकानी गर्न म यहाँहरूमाझ उपस्थित भइसकेको छु। अवश्य पनि आफ्ना राशिहरू प्रतीक्षारत रहनुहोला। ग्रहगोचरको प्रभाव तपाईहरूको राशिफल। आउनु शुभारम्भमा मेष राशि। मेष राशि हुने मानिसहरूलाई माघ महिनामा व्यावसायिक दृष्टिबाट अत्यन्तै राम्रो समय रहेको देखिएको छ। कर्मक्षेत्रमा उन्नति प्रगतिहरू हुनेछन्। त्यसैगरी व्यापार व्यवसायमा वृद्धि विकास हुने सम्भावना राम्रो देखिएको छ। महिनाको सुरुवात बिन्दुबाट यहाँलाई मान सम्मानहरू मिल्दै जानेछन्। सवारी साधन जोड्ने, त्यसैगरी यो महिनामा तपाईले केही आर्थिक पक्षहरूमा प्लस पोइन्ट थप उन्नति गर्ने महिना रहेको छ। बोलीको प्रभाव अत्यन्त बढेर जानेछ। बोलेर तपाईले धेरैभन्दा धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने क्षमता यो महिनामा देखिन्छ। तर राजनैतिक क्षेत्रमा बोल्दै हुनुहुन्छ, भाषण आदि क्रिया गर्दै हुनुहुन्छ भने तपाईले अलिकति विचार गर्नुहोला, किनभने राजनैतिक क्षेत्रमा तपाईको बोलीको प्रभावलाई लिएर, बोलीको कुरालाई लिएर अनावश्यक झमेलाहरू, कानुनी लफडाहरू तपाईको जीवनमा आउन सक्ने भएका कारणले संयमित रहनुहोला। स्वास्थ्य एवं काममा विभिन्न प्रकारका समस्याहरू महिनाको आधा आधीबाट उता सुरु हुन सक्छन्। यो महिना तपाईलाई समृद्धशाली भएर आएको छ, यो अर्थमा राम्रो कुरा हो। तपाईका धार्मिक क्षेत्रहरूका यात्राहरू हुनेछन्। धार्मिक क्षेत्रमा तपाई सहभागी बन्न सक्नुहुनेछ। त्यस्तै आध्यात्मिक जागरणको वृद्धि तपाईलाई यो महिनामा हुनेछ। सामाजिक एवं धार्मिक क्षेत्रबाट अग्रता यहाँलाई प्राप्त होला, मान सम्मान प्राप्त होला। काम गर्दै जाने सिलसिलामा आफ्ना कर्मक्षेत्रका उन्नति प्रगतिहरू यो महिनामा बढ्दै जानेछन्। यो उन्नति प्रगतिको सँगसँगै आफ्नो मानमाथि कसैले अपमान गर्ने दुष्प्रयास तपाईलाई गर्न सक्छ। सावधानी रहनुहोला, सतर्कता रहनुहोला। स्वास्थ्यको कुरा गर्दा तपाईलाई यो माघ महिनामा अलिकति टाउकोसँग सम्बन्धित समस्याहरू आउलान्। त्यस्तै गरी रगतहरूसँग सम्बन्धित, मुटुसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने वातावरण र ती असजिला पक्षलाई राशिफलले सङ्केत गरेको छ। कर्मको प्राप्तिका दृष्टिकोणले, कर्मक्षेत्रका उन्नति प्रगतिका दृष्टिकोणले, आर्थिक उन्नति प्रगतिका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले यी पक्षहरू अत्यन्तै राम्रा छन् तपाईलाई। तर अलिकति कीर्ति, आफूले कमाएको इज्जत प्रतिष्ठामा अलिकति केही क्षय आउन सक्ने सम्भावना भएका कारणले त्यो दोष निवारणार्थ यहाँले भगवान गणेशको सेवा, ओम गम गणपतये नमः मन्त्रको जप, माघ महिनामा मङ्गलबारको व्रत बस्ने, व्रत बस्न नसके पनि भगवान गणेशको मङ्गलबार शुद्ध खाने, गणेशको पीठको दर्शन गर्ने, ओम गम गणपतये नमः यो मन्त्र जप गर्ने गर्नुभयो भने तपाईको यो माघ महिना विशेष लाभदायी, उन्नतिदायी र कल्याण पद प्रतिष्ठादायी बनेर आएको छ। वृष राशि। वृष राशि हुने मानिसहरूलाई माघ महिनामा आफ्ना कार्यक्षेत्रमा विरोधको वातावरणहरू बन्ने सम्भावना देखिएको छ। धनको लगानी गर्दा विशेष सावधानी अपनाउनु होला, किनभने यो महिनामा गरेको लगानी अलिकति घाटातर्फ जाने सङ्केत राशिफलले गरेको छ। यो महिनामा शिक्षा क्षेत्रमा, त्यस्तै गरी सेयर मार्केटमा लगानी गर्दा धेरै सोच विचारपूर्वक गर्नुहोला। विभिन्न आपत्तिको समय आएका कारणले आपत्तिको सामना गर्नुपर्ने सम्भावना देखिएको छ। तर आपत्तिको सामना गर्दा गर्दै पनि महिनाको शुभारम्भमा षष्ठे वित्तम जनयति सुखम शत्रु रोग क्षयम च, तपाईलाई चन्द्रफल अनुसार वित्तम जनयति धनैश्वर्यको प्राप्ति हुनेछ। महिनाको शुभारम्भमा नै शत्रुहरू जति आफूलाई बिगार्न आए पनि तिनीहरूसँग जित्न सक्ने क्षमता तपाईमा प्राप्त हुनेछ भने रोगबाट मुक्ति मिल्नाले मनमा प्रसन्नता तपाईलाई छाउनेछ। काम गर्दै जाँदा एकोहोरोपन र जिद्दीपनको वृद्धि, बुद्धिको विकास यो महिनामा हुनेछ। एकोहोरोपनको वृद्धि पनि हुन्छ भने त्यस्तै गरी जिद्दी बुद्धिको विकास पनि यो महिनामा हुन सक्छ। सावधानी अपनाउनुहोला। सन्तानको लागि र दाम्पत्य जीवनको लागि आर्थिक पक्ष त्यति नराम्रो केही पनि देखिएको छैन। स्थान प्राप्ति एवं आरोग्यता प्राप्ति तपाईले यो महिनामा प्राप्त गर्नु सक्नुहुनेछ। जग्गा जमिनमा गरेको लगानी यो महिनामा गर्नुभयो भने तपाईलाई अत्यन्त राम्रो प्रतिफल आउनेछ भने यो महिनामा तपाईले धेरै मेहनतपूर्वक कामहरू गरेका कारणले उन्नति प्रगति हुने सम्भावना यो महिना अत्यन्त राम्रो देखिएको छ।
त्यस्तै गरी उन्नति, प्रगति एवं निरोगिता प्राप्तिका लागि तपाईँले यो महिनामा गणेशको आराधना, भगवान सूर्यको आराधना गर्नुभयो र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो र विशेष काममा जाँदा तपाईँले व्हाइट कलरको प्रयोग, त्यस्तै गरी तपाईँले सिल्भर कलरको प्रयोग गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो महिना बन्नेछ। मिथुन राशि। मिथुन राशि हुने मानिसहरूले यो महिनामा स्वास्थ्यका समस्याहरू आउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यको सावधानीता यहाँले अपनाउनुहोला। दाम्पत्य जीवनमा मनमुटावको वातावरणहरू बन्नेछन्। पराक्रममा सुस्तता आउनेछ भने आलस्यताले सताउन सक्ने महिना रहेको छ। सोचेका आँटेका कामहरूमा बाधा व्यवधानहरू आउन सक्ने धेरै सम्भावना छन्। विलासिताको महिना भएका कारणले यो महिनामा तपाईँको घुमफिरका यात्राहरू धेरै हुनेछन्। पर्यटन पक्ष तपाईँको लागि धेरै हुने सम्भावना देखिएको छ। त्यस्तै गरी स्त्रीहरूसँग, साथीभाइसँग मिलेर मनज्ञ धन खर्च गर्ने महिना रहेको छ। तपाईँलाई यो महिनामा स्वास्थ्यको दृष्टिकोणले आँखामा समस्याहरू आइदिन सक्छन्, ख्याल गर्नुहोला। महिनाको उत्तरार्धमा कर्मक्षेत्रमा उन्नति प्रगति राम्रो हुने महिना देखिएको छ। पारिवारिक सुख मिल्नुका साथै तपाईँलाई बृहस्पति फलले गर्दा केही कर्म क्षेत्रमा उन्नति प्रगति, पदोन्नति आदिका योगहरू, तपाईँका स्थानान्तरण आदिका योगहरू, सरुवा बढुवा आदिका योगहरू यो महिनामा बन्नेछन्। तपाईँलाई वस्त्रादि लाभ राम्रो हुनेछ। तपाईँ प्रेम जीवनमा विशेष सफलता मिल्ने, त्यस्तै गरी वैवाहिक योग आएको छ, वैवाहिक कुराकानीहरू चल्नेछन्। तपाईँलाई उत्तम आफूले सोचे जस्तै लाइफ पार्टनर मिल्न सक्ने महिना पनि यो महिना रहेको छ। तपाईँको हातबाट गएको गुमेको धन ऐश्वर्य प्राप्त हुनेछ भने तपाईँका आयु पक्षहरू यो महिना राम्रा रहेका छन्। लगानी हुन सक्ने महिना भएका कारणले यो महिनामा लगानी गर्दाखेरि बिजोर दिनहरू, बिजोर गतेहरू तपाईँले गर्नुहोला। जोर अङ्क त्यति राम्रा छैनन् तपाईँका लागि, जोर गतेहरू विशेष ठुला लगानीहरू नगर्नुहोला। त्यस्तै गरी तपाईँले यो महिनामा पूर्व र दक्षिण दिशा शुभ रहेको छ। पूर्वतिरका दक्षिणतिरका यात्राहरू, दक्षिणतिरका दिशाहरूलाई समातेर नयाँ कामको थालनी गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ। माथि बताएका केही समस्याहरूबाट उन्मुक्तिका लागि तपाईँले भगवान विष्णुको सेवा, माधव नारायणको दर्शन, त्यस्तै गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दै राम्रा कामको थालनी गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने मानिसहरूलाई माघ महिनामा भ्रमणका यात्राहरूका साइत जुरेका छन्। खानपानमा केही सावधानी रहनु भएन भने तपाईँलाई केही पेटको समस्याले सताउन सक्छ। डर त्रासको वृद्धि होला। सन्तानको कारणले यो महिनामा तपाईँलाई केही अनावश्यक समस्या झन्झटहरू आइदिन सक्छन्। पशु चौपायासँग काम गर्ने व्यक्तिहरूलाई यो महिनामा विशेष सावधानी रहनु बेस हुन्छ। पशुका कारणले आफ्नो शारीरिक क्षति होला। त्यस्तै गरी कर्मक्षेत्र तपाईँलाई यो महिना राम्रो बन्दै जानेछन्। जग्गा जमिन किन्ने बेच्ने खालका योगहरू रहेका छन्। जागिरमा केही समस्याका वातावरणहरू निर्माण हुन सक्छन् भने तपाईँले केही सावधानी अपनाउनु पर्ने खालको महिना रहेको छ। श्रीमान श्रीमतीमा मनमुटावको वातावरण सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। एकजना चुप बस्दै राम्रो होला। धार्मिक यात्रा एवं धर्म कर्ममा समावेश भएर आनन्द प्राप्त गर्ने खालको महिना रहेको छ। बोली बिक्ने महिना भएका कारणले तपाईँले सामान्य बोल्दा पनि अरूलाई तपाईँको बोलीको महत्त्व धेरै प्राप्त हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुने खालको महिना रहेको छ। वैदेशिक क्षेत्रका योगहरू, यात्राका सम्भावनाहरू राम्रा देखिएका छन्। स्त्री कलहको परिवेश निर्माण हुन सक्ने भएका कारणले स्त्री जातिहरूसँग पार्टनरसिपको व्यापार व्यवसाय गर्दा, केही डिलहरू गर्दा, केही मिलेर कामहरू गर्दा विशेष सावधानी अपनाउनुहोला। यो महिनामा तपाईँका लागि 4, 8, 11 अङ्क शुभ रहेका छन्। त्यसै गरी बिजोर गतिहरू तपाईँका लागि अशुभ रहेको देखिन्छ। यो महिनामा उन्नति, प्रगति र कल्याण राम्रोका लागि तपाईँले ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने मानिसहरूलाई माघ महिनामा रोगबाट मुक्ति मिल्नेछ भने आफ्ना विरोधीहरू पनि समर्थनमा आउनेछन्। पारिवारिक सुख मिल्ने सम्भावना अत्यन्तै रहेको छ। समस्याबाट मुक्ति मिल्नेछ भने झन्झटबाट तपाईँलाई विशेष प्रकारको मुक्ति मिल्ला। पारिवारिक सुख मिल्नुका साथै वस्त्रादि क्षेत्रको लाभ, गरगहना आदिको लाभ, त्यसै जग्गा जमिन आदिको लाभ र उपहार, विशेष खालको उपहार तपाईँलाई प्राप्त हुन सक्छन्। काममा विजय मिल्नुका साथै शैक्षिक सङ्घ संस्था, सेयर मार्केट, होटल, बैंकिङ क्षेत्र, फाइनान्स आदिका पक्षहरू तपाईँलाई यो महिना अत्यन्तै राम्रो रहेको छ। उन्नति प्रगतिको महिना रहेको छ। भाग्य निर्माणमा निहित हुने महिना रहेको छ। वैदेशिक यात्रामा केही समस्याहरू आएका छन् भने विदेशसँग जोडिएका कामहरूबाट केही तपाईँलाई राज्य स्तरले केही झन्झट झमेला निर्माण गर्न सक्छ। सन्तान एवं पति पत्नी बीचमा केही विचारहरू नमिल्नाले सामान्य घर झगडा बन्न सक्छन्।
बन्धन आदिका समस्याहरूको सङ्केत राशिफलले गरेका कारणले केही झमेला परेको खण्डमा तपाईँ न्युट्रल बस्दा राम्रो हुन्छ। यो महिनामा कसैको शोक आदिको खबरले मनमा दुखी बनाउन सक्ने सम्भावना देखिन्छ भने सानो दुर्घटना जस्तो पर्न सक्ने सङ्केत राशिफलले गरेको छ। यी माथिका सामान्य कुराहरूले पनि अलिकति मनमा तनावको वातावरणहरू सिर्जना गर्न सक्छन्। शान्ति प्राप्तिका लागि भगवान सूर्यको मन्त्र जप गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला, गायत्री मन्त्रको जप गर्नुहोला। त्यस्तै गरी 1, 5, 9 गते विशेष बन्न सक्ने सम्भावना, बिजोर गतेहरू विशेष बन्न सक्ने सम्भावना देखिन्छ भने जोर गतेहरू तपाईँका लागि घातक देखिएका छन्। कन्या राशि। कन्या राशि हुने मानिसहरूलाई महिनाको सुरुवात बिन्दुमा नै आर्थिक अभावले सताउन सक्ने महिना रहेको छ। सन्तानको कारणले केही समस्याहरू निर्माण हुन सक्छन् भने मनमा प्रसन्नता हराएर जाने देखिएको छ। अन्य पक्षहरू कन्या राशिलाई राम्रा छन्। भाग्य निर्माणको समय छ। सङ्घर्षले गर्दा असफल कामलाई पनि सफलताको शिखरमा तपाईँले लान सक्नुहुनेछ। त्यस्तै गरी दाजुभाइ इष्टमित्रसँगको सम्बन्ध राम्रो हुँदै जानेछ भने आर्थिक पक्षहरू उन्नतितर्फ अगाडि बढ्नेछन्। दाम्पत्य जीवनमा सोचे जस्तो माया, प्रेम एवं मन मिल्ने वातावरण बन्नेछ। दाम्पत्य जीवन अत्यन्त राम्रो छ। प्रेम जीवन सफल छ। विशेष प्रकारका गरगहनाहरू किन्ने, सवारी साधन जोड्ने, वस्त्र कपडाहरू जोड्ने लगायतका पक्षहरू राम्रा देखिन्छन्। उपहार भोज भतेरमा समावेश भइनेछ भने धार्मिक क्षेत्रका यात्राहरू, वनभोज आदिका पक्षहरू तपाईलाई राम्रो देखिएका छन्। थप उन्नति प्रगतिका लागि तपाईले भगवान विष्णुको सेवा, नारायणको मन्त्र जप, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने तपाईलाई यो महिना अझै विशेष प्रभावकारी बन्नेछ। तुला राशि। तुला राशि हुने मानिसहरूलाई यो महिनामा विभिन्न प्रकारका स्वास्थ्यगत समस्याहरू आउनेछन्। रगतका समस्याहरू, मुटुका समस्याहरू, नसासँग जोडिएका समस्याहरूले सताउन सक्ने महिना रहेको छ। दाम्पत्य जीवनमा यो महिना बारम्बार मनमुटावका परिस्थितिहरू आउन सक्ने भएका कारणले सावधानी अपनाउँदा राम्रो हुन्छ। महिनाको सुरुवातमा नै तपाईका जीवनमा केही महँगा उपहारले मनमा प्रसन्नता भने छाइदिने सम्भावना देखिएको छ। शरीरमा विभिन्न प्रकारका चोटपटक र खटिराहरूका भयहरू आउनेछन्। मानसम्मानको रक्षा गर्नको लागि केही कठिनाई पर्न सक्छन्। असल साथीहरू भेटिनाले, असल साथीहरूको सहयोगले गर्दा थप काममा टेवा पुग्ने सम्भावना देखिएको छ। श्रीमान श्रीमतीमा केही नैराश्यताको वातावरण पैदा होला भने पारिवारिक, भौतिक एवं सुख सुविधा र आनन्द तपाईलाई मिल्न सक्ने सम्भावना देखिएको छ। शिक्षा क्षेत्रमा राम्रो महिना मान्न सकिन्छ। त्यस्तै गरी मेडिकल क्षेत्रका काम गर्ने व्यक्तिहरूलाई, मेडिकल पढ्ने व्यक्तिहरूलाई, चिकित्सा क्षेत्र अपनाउने डाक्टरहरूलाई र विशेष गरी आधुनिक टेक्नोलोजीहरूसँग रिलेटेड भएर काम गर्ने व्यक्तिहरूलाई यो महिना विशेष उन्नति प्रगतिमूलक देखिएको छ। यो महिनामा अझै थप उन्नति प्रगति र विशेष गरेर माथि बताएको स्वास्थ्य क्षेत्रमा आउने समस्याहरूबाट बच्नको लागि भगवती महालक्ष्मीको सेवा, ओम श्रीम श्रीयै नमः, ओम महालक्ष्मी नमः मन्त्रको जाप र अन्नपूर्ण भगवतीको पूजा। त्यस्तै गरी 4, 7 र 11 गते विशेष कामहरू बन्न सक्ने सम्भावना छन्। बिजोर गतेहरूलाई लिएर कामहरू थालनी गर्नुभयो भने तपाईलाई राम्रो महिनाको सङ्केत राशिफलले गरेको छ। यहाँहरूको महिना शुभ रहोस्। यहाँहरूलाई शुभकामना। वृश्चिक राशि। वृश्चिक राशि हुने मानिसहरूलाई यो महिना अत्यन्त राम्रो रहेको छ। नयाँ स्थान मिल्ने खालको सम्भावना देखिएको छ। आर्थिक लाभ मिल्नेछन्। शिक्षामा सफलता राम्रो देखिएको छ। वैदेशिक क्षेत्रका यात्राहरूमा विशेष लाभदायी यात्रा बन्नेछ। दाम्पत्य जीवनमा वैचारिक द्वन्द्वहरू हुनेछन्, तर त्यस्तो धेरै असर नपर्ला। आँखामा एवं पिसाबको समस्याले यो महिनामा सताउन सक्ने सम्भावना देखिएको छ। धेरै पक्षहरू राम्रा छन्। प्रतिभाहरू अझै वृद्धि भएर अगाडि बढ्नेछन्। जग्गा जमिन किन्ने, जग्गा जमिन बेच्ने, सवारी साधन किन्ने, नयाँ भौतिक वस्तुको प्रयोग गर्न मन लाग्ने खालको महिना देखिएको छ। यो महिनामा तपाईलाई विशेष गरेर कृषि क्षेत्रका काम, पशु चौपायाका काम, माटोसँग जोडिएका काम, कृषि मन्त्रालय अन्तर्गतका काम, बिमा सङ्घ संस्थासँग सम्बन्धित काम, यी क्षेत्रहरूबाट तपाईलाई विशेष लाभ मिल्ला। विशेष गरेर यो महिनामा तपाईले स्वास्थ्य लाभको लागि अझै थप उन्नति प्रगतिको लागि भगवान गणेशको सेवा, मङ्गलबार शुद्ध भोजन गर्नुभयो भने तपाईलाई अझै पृथक लाभ र आनन्दानुभूतिको महिना बन्नेछ। धनु राशि। धनु राशि हुने मानिसहरूलाई यो महिनामा घमण्डको वृद्धि हुने महिना रहेको छ। जिद्दीपनले गर्दा हातमा आइसकेको बनिसकेको विशेष प्रभावकारी काम पनि बिग्रिन सक्नेछन्। सावधानी अपनाउनुहोला। नयाँ लगानी गर्दा विशेष सावधानी हुँदा राम्रो हुनेछ। आर्थिक क्षति हुने महिना रहेको छ। पेटको समस्याले सताउन सक्ने सम्भावना यो महिना बढी देखिएको छ। खानपानमा ध्यान दिनुपर्नेछ भने यो महिनामा आम्दानीभन्दा खर्चको वृद्धि बढी होलान्। झमेलाबाट मुक्ति मिल्नेछ भने तपाईलाई यो महिनामा पिसाबका समस्याहरू, स्त्री रोगसँग सम्बन्धित समस्याहरूले महिनामा केही दुःख दिनेछन्। धातुका काम गर्ने व्यक्तिहरूलाई, सवारी साधन, गाडीहरू, इलेक्ट्रोनिक काम गर्ने व्यक्तिहरूलाई यो महिनामा राम्रो लाभदायी महिना बनेको छ। बोलीको प्रभाव घटेर जानेछ। बोलीको गलत अर्थ लाग्न सक्छ। कार्यक्षेत्रमा विभिन्न प्रकारका समस्याहरू आउन सक्ने सम्भावना देखिएको छ। सन्तान सुख, पारिवारिक सुख एवं राज्यबाट केही मान सम्मान मिल्ने खालको वातावरण पनि तपाईलाई राशिफलले सङ्केत गरेको छ। माथिका केही समस्याहरूबाट बच्नको लागि तपाईले गुरु मन्त्रको जप, गुरु दीक्षा, त्यस्तै गरी ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने मानिसहरूलाई माघ महिनामा केही आफ्ना अभिमान र जिद्दीपनहरूले केही पछाडि पार्न सक्छन्। शौखिनतातर्फ मन जानेछ भने यो महिनामा केही स्वास्थ्यगत दृष्टिकोणले कुरा गर्दा आँखामा केही समस्याहरू आइदिन सक्छन्। यो महिनामा छोराको चिन्ता वृद्धि भएर जाने महिना रहेको छ। छोराछोरीको चिन्ता वृद्धिले गर्दा आफ्ना कामहरूमा पनि केही ढिलासुस्तीको समय आउलान्। यो महिनामा लगानी गर्दाखेरि विशेष गरेर सोचविचारपूर्वक लगानी गर्नुहोला। लगानी गर्ने महिना आएको छ। स्थानहानिको समय एवं कर्म क्षेत्रमा केही पीडापूर्वक ऐश्वर्य मिल्ने खालको समय देखिएको छ। सङ्गीतका क्षेत्रहरू, मनोरञ्जनका क्षेत्रहरू, भोज भतेर आदिका क्षेत्रहरूमा समावेश भइने खालको समय रहेको छ। खानपानमा विशेष सावधानी हुनुहोला। विशेष गरेर यो महिनामा तपाईले विषबाट, आगोबाट, करेन्टबाट, तातो पानीबाट, तातो तेलहरूबाट अलिकति सावधानी अपनाउनुहोला। यीसँग सम्बन्धित भएर तपाईलाई केही समस्याहरू आइदिन सक्छन्। यी समस्याहरूबाट मुक्तिका लागि कार्यक्षेत्रमा आइरहेका विभिन्न प्रकारका विघ्न बाधाहरूबाट उन्मुक्तिका लागि तपाईले आफ्नो राशिको इष्टदेवता भगवतीको सेवा, देवीको मन्दिरको दर्शन, चण्डीपाठहरू गराउनु भयो भने समस्याबाट तपाईलाई मुक्ति मिल्नेछ। यहाँको महिना शुभ बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुने मानिसहरूलाई यो महिनामा पश्चिम एवं दक्षिण दिशाका लामा यात्राहरू हुन सक्ने सम्भावना देखिएका छन्। सरकारी काममा भने केही विभिन्न प्रकारका झन्झट झमेला, अनावश्यक तनावको वातावरण वृद्धि हुनेछन्। स्वास्थ्यमा समस्याहरू आउन सक्ने सम्भावना भएका कारणले सावधानी रहनुहोला, तर सामान्य समस्यामै टर्नेछ। सन्तानको सुख, पारिवारिक सुख, प्रेम जीवन अत्यन्त राम्रा देखिएका छन्। साथीभाइको सुख, साथीभाइको सहयोगले राम्रा राम्रा कामहरूको अपर्च्युनिटी यो महिनामा यहाँलाई प्राप्त होलान्। बोलीको प्रभाव बढ्नाले ठुला व्यक्तिहरूमा पनि बोलीको प्रभाव देखिनेछ। आर्थिक बचतको पक्ष यो महिना तपाईलाई राम्रो देखिएको छ। मनमा तरङ्गहरू आउन सक्ने सम्भावना बनेको देखिन्छ भने आफन्तहरूको वियोगको खबरले महिना अलिकति सुनसान जस्तो, नैराश्यताले युक्त जस्तो बन्न सक्छ। व्यापार व्यवसायमा लगानी गर्नु पर्ने महिना रहेको देखिन्छ। त्यसैगरी समग्र पक्षहरू तपाईलाई राम्रा छन्। कल्याणार्थ यहाँले भगवती देवीको पूजा, हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुनेछ। मीन राशि। मीन राशि हुने मानिसहरूलाई यो महिना राम्रो रहेको छ। विजय प्राप्ति हुने महिना सङ्केत गरेको छ। त्यस्तै गरी जग्गा जमिन किन्ने, मान सम्मान मिल्ने खालको समय देखिएको छ। निर्णयहरू गर्दा आँट र क्षमताको कमी आउन सक्ने भएका कारणले आँट र क्षमता वृद्धिका लागि बगलामुखी देवीको एकचोटि दर्शन गर्नुहोला। कपडाका काम गर्ने व्यक्तिहरू, त्यस्तै व्यावसायिक व्यक्तिहरूले यो महिनामा विशेष लाभ लिन सक्नेछन्। घर जग्गा जमिन सवारी साधनमा ठुलो व्यवसायमा हात हाल्न सक्ने सम्भावना देखिएको छ। जग्गामा, घरमा व्यवसाय वृद्धिका लागि नयाँ काममा आफू ऋण गरेर भए पनि ठुलो लगानी यो महिनामा गर्न पर्ने खालको वातावरण सिर्जना हुनेछन्। यो महिनामा ठुलो र महत्त्वपूर्ण क्षेत्रमा लगानी हुने सम्भावना अवश्य पनि होला भने त्यस्तै गरी सेन्ट आदिका काम गर्ने, पार्लर आदिका काम गर्ने व्यक्तिहरूले, केमिकलसँग जोडिएका काम गर्ने व्यक्तिहरूले, त्यसै गरी डेरीहरूसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूले, डेकोरेसनसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूले यो महिनामा राम्रो उन्नति प्रगति गर्नेछन्। स्थान प्राप्तिले गर्दा पद प्रतिष्ठाको वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। अलिकति बुद्धिमा भने हिंसात्मक बुद्धि, काटमारको बुद्धि, झगडाको बुद्धि विकास भइदिन सक्छ। यसलाई सावधानी रहनुहोला। महिनाको उत्तरार्ध समयमा सुन्दर उपहारहरू प्राप्त होलान्। मिष्टान्न भोजन आदिमा समावेश भइएला। धार्मिक यात्रा, वैवाहिक जीवन आदिमा तपाईहरूको राम्रो पक्ष देखिएको छ। दशमिन ग्रहगोचरले पार्ने प्रभाव तपाईहरुको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? ग्रहको प्रभावले राशिफलमा देखिएका विभिन्न प्रकारका समस्याहरू छन् भने समस्यासँगै बताएको समाधानलाई यहाँले अवलम्बन गर्नुहोला, निहाल्नुहोला र प्रयोग गर्नुभयो भने तपाईको जीवन सुखमय बन्नेछ। यहाँहरू सबैलाई सुख, सुखी र उन्नतिमूलक जीवनको शुभकामना। हामीहरूसँग जोडिँदै रहनुहोला। म यहाँहरूका दैनिक राशिफल र दैनिक पञ्चाङ्गमा फेरि पनि उपस्थित हुने नै छु। आज यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार।